सम्पूर्णमा सेवाहरू भन्दै यहाँ शेर्माहरूको आज ऐतिहासिक शेर्मा वंशावली विमोचन कार्यक्रम हुँदै माङ्जाबुङको 4-5वटा चाहिँ आज कार्यक्रम स्थल स्पोटहरू रहेको छ। त्यसमध्ये यस हामी सुम्जिरी सुमहालुङमा यस ऐतिहासिक ठाउँमा आजभन्दा धेरै वर्ष अगाडि एउटा सत्ययुगमा चाहिँ सुदुङ्गे ल्यापमहाङको पालामा यहाँ नडुबेको यस ठाउँमा सुमहालुङ 5वटा सुमहालुङहरू चाहिँ रहेको छ। यस सुमहालुङमा चाहिँ आज गुरुआमाहरूको देव सवारसँगै साँच्चै पनि यस क्षेत्रलाई, यस हाम्रो ठाउँलाई पवित्र भूमिको रूपमा अझै पनि राम्रो भएको छ। अहिले भर्खरै देव आगमन यहाँ भएर गुरुदेवहरू चाहिँ फेरि फिर्ती लामिटा ठाउँमा भइसक्नु भएको छ। यहाँ हाम्रो आमा हुनुहुन्छ। यस ऐतिहासिक ठाउँमा आमालाई आज आउन ल्याउन यहाँ सफल म पनि भएको छु। आमाको छोटो इन्टरभ्यू गरिरहेको छु। आमालाई कस्तो लागिरहेछ लु आई एकदम लाग्छ लु आइमा कार्यक्रममा।
राम्रो नराम्रो सब फलो। यसरी नै राम्रो हुँदै जानु। किराँत हामी सबै किराँत
ल आमाले छोटो इन्टरभ्यू लिँदै मैले अब हेलिकप्टर यहाँदेखि उडाउन लागिरहेको छ। आमालाई अलिकति धन्यवाद भन्दै हेलिकप्टर यहाँदेखि फेरि पनि पुनः लामोटार माङहिममा चाहिँ फिर्ती हुँदै गरेको अवस्था यहाँ दृश्यहरू तपाईँहरूले देखिराख्नुभएको छ। यहाँ चाहिँ माङ्गेन अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू लामाटारसम्म फिर्ती भइसक्नु भएको छ। अब हामी पनि लामाटार माङहिममा, मगर माङहिममा हामी जाने छौँ भन्दै हाम्रो यहाँ मेरा वंशजहरूको मैले छोटो यहाँ भिडियो क्लिप मैले लिन गइराखेको छु। यहाँ हाम्रो प्रशासन मित्रहरू हुनुहुन्छ, उहाँहरूले आएर धेरै सहयोग गरिराख्नु भएको छ। यहाँ हाम्रो फुपूहरू हुनुहुन्छ भन्दै यस धार्मिक क्षेत्रमा हाम्रो भाउजू लुङ्गा यहाँ सिर्जना बहिनीहरू मैले भिडियोमा लाइभ भिडियोमा अहिले चलिराखेको छु। उहाँहरूलाई यसमा यो क्षेत्रमा खुसी लागिरहेछ भन्दै म यो भिडियोलाई थोरै यहाँ थोरै यहाँ समय दिनु त फुपू, मलाई पनि। यस सुमहालुङ सुम्जिरीमा यस ऐतिहासिक ठाउँमा धेरै आफ्नो आफन्त र वंशजहरूदेखि लिएर सम्पूर्ण अतिथिहरूसँग भेटघाट हुँदाखेरि धेरै खुसी लागेको छ। यता हाम्रो तुम्बा हुनुहुन्छ, यहाँ ढोलनाच हाम्रो मैली दिदी माङ्सीबुङको एउटा पवित्र ठाउँदेखि आएर हाम्रो माङ्जाबुङको यस हाम्रो क्षेत्रमा आएर उहाँ खुसियाली मान्दै ढोल बजाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता हाम्रो आमा हुनुहुन्छदेखि लिएर हाम्रो फुपूहरू एकदमै खुसी लागिरहेको छ। यस हाम्रो धार्मिक क्षेत्रमा यो ऐतिहासिक भूमिमा खुसियाली मान्दै एकदमै यो माङबाजा सहित झ्याम्टा नाचहरू यहाँ नाच्दै हुनुहुन्छ। यो खुसीको कुरामा आज म पनि घुमिन पाउँदा धेरै खुसी लागिरहेछ। यस धार्मिक क्षेत्र यो सुमहालुङ सुम्जिरीमा हामी आज 2078 चैत्र 30 गते उपस्थित हुन सफल भएको छौँ। हाम्रो यहाँ हाम्रै वंशजको एकमात्र अहिलेसम्म जीवित रहनुहुने हाम्रो बज्यू, उहाँभन्दा अग्रज मान्छे हामीसँग छैन। बज्यू, तपाईँलाई कस्तो लागिरहेछ आजको कार्यक्रम? गुरुआमाहरू यहाँ आउनुभयो, तपाईँलाई कस्तो लागिरहेछ? आखिर गेलो आएर आखिरमा खुसी हुनुहुन्छ? हाम्रो बज्यूले एकदमै राम्रो बोखा भनेर हाम्रो लिम्बू भाषामा दिइराख्नु भएको छ। खुसी लाग्यो, मलाई पनि धेरै खुसी लागिरहेछ। आज यो हाम्रो जन्मभूमिमा माङहरूको देव सवारहरू ल्याउन सफल भएका छौँ। हामी साँच्चै पनि हामी भाग्यमानी छौँ। हाम्रो पालामा र हाम्रो यो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो जन्मभूमिमा गुरुदेवहरूको सवार हुँदाखेरि साँच्चै पनि हामीले माङ्ग हङ्ग परेको अनुभूति भइरहेको छ। निश्चय पनि हामीलाई माङ्ग हङ्ग पर्ने नै छ। यो ऐतिहासिक भिडियोलाई म सदा सदाको लागि युट्युब च्यानलमा म राख्न गइरहेको छु। यस मेरो युट्युब च्यानललाई सबैलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै यस 2078 साल चैत्र आज 30 गतेको दिन शुभ दिन शुभ रहोस्। धन्यवाद। म रेक्लोज लिम्बू क्यामेरामा छु। भन्दै छोटो म इन्टरभ्यू यहाँ सेवा साबा हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय सहित आजको यस हाम्रो कार्यक्रम स्पोर्ट आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको छोटो परिचय सहितको छोटो तपाईँको विचार म लिन चाहिराखेको छु।
मेरो रामबहादुर तुम्बाङ, खालबन्द गाउँपालिका वडा नम्बर 6, 7 आङसराङ 4 जोरधारा नजिकमा पर्छ कि।
हजुर हजुर
आजको सेवा राम्रो लाग्यो। गुरुबामा आउनु सफल ल्याउनु सफल भयो।
हजुर
महागुरुको ऐतिहासिक बोकेको ठाउँ स्थलमा यो सुमहालुङ डाँडामा गुरुदेव वर्तमान गुरुबुवामा गुरुदेव लिङ्गदेन गुरु साहब पवित्र लिङ्गदेनज्यूहरूको देव सवार भयो।
हजुर हजुर
हेरीबाट आशा हेरी चाडबाट यहाँ आउनु सफल भएकोमा हामीलाई धेरै धेरै खुसी लाग्यो, राम्रो लाग्यो। यो माङको सवार भयो, माङहरू आयो भन्ने कुरा हामीलाई प्रशस्त विश्वासै छ, पूर्ण विश्वास।
हजुर
फेरि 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 हामीलाई यसरी गुरु बुवामाकोलाई चिन्न सक्ने अलिअलि हामी चेलाहरू हुँदै गयौँ। अझै पनि धेरै हामी किराँतीहरू यसरी नै पवित्रै कुरा बुझ्ने धर्म धेरै माथि आइसक्यो।
हजुर हजुर
गुरुआमाले धेरै कुराहरू सोचिसक्नु पर्यो। महागुरुले सोचेका कुराहरू सेवा अनुसार महागुरुको विचार अनुसारको कुराहरू गुरुआमाले धेरै माथि सोच्नु धेरै कुरा माथि उठाइसक्नुभयो। तर हाम्रो किराँतीहरूको भक्त शेर्मामा चाहिँ कुरा नबुझेको देख्दाखेरि मलाई अलिकति त्यसमा दुःख लागेको छ, मलाई खटकलपन लागेको छ।
दुःख लागिरहेछ तपाईँलाई? हजुर हजुर हजुर
किनभने हामी यसरी नै महागुरुको सेवा क्रममा कुइसी लसाने सेसे अब दादी लन्दी बिमाङ सेवा लुङदुङ माङदुङ हनुङ थाङ बारो हामीले सबैमा प्रत्येक परिवार किराँती चेलाहरूमा साँच्चै नै सेसे साङसाङ खप्ताङ के छिसे पाचुवा के सेसे साङसाङ आबुङ अलिकति धेरै नरै नौपन बेला अब अहिले चाहिँ आशा बोकेको माङसँगै पूर्ण विश्वास राखेको छु।
हजुर हजुर
किनभने हामी माङ सवार हुँदा यसरी आउनु पनि धेरै त्यो राम्रो कुरा हो, बाटो खुलेको देखिन्छ कि नै हाम्रो शाखा सन्तानमा यसरी नै किराँतीहरूमा सबैमा चोलुङ सेवा लुङदुङ खोलोस्, माङ युवा खोलोस्, माङ युवा युवा ला युवा युवा हले हले हनाङ ल भन्ने कुरोमा मैले त्यो आशा र विश्वास बोकेको गुरुआमाको धेरै नै अब हेर्दाखेरि अब गुरुआमालाई पनि यत्रो दुःख पाउनु भएको मान्छेले धेरै नै बुझिँदैन।
भाग्यमानी भाग्यमानी ठान्नुपर्छ। हजुर हजुर
तर गुरुआमालाई पनि दोष बोकेकोहरू दोष बोकेको देखाउँछ, तर त्यो होइन, हाम्रो बुझाइ त्यति होइन।
देखिरहेको छु। हजुर ल
गुरुआमाले गरेको काम सबै हाम्रो किराँतीहरूको लागि हो, हाम्रो चोलुङको लागि हो। किराँतीहरूको चोलुङको गुरुआमाको सिद्धान्त नीति विचार त प्रष्टै बुझ्ने हुन्छ जस्तो लाग्छ कि
हजुर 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 निश्चय पनि हाम्रो यहाँ हाम्रो सेवा साबा गुरु हुनुहुन्छ। उहाँले हाम्रो यहाँ शेर्माहरूको वंशजहरूको सेवा उहाँले अहिले भन्नुभयो। उहाँले साँच्चै पनि सेवा राम्रो लाउनु भएको छ। उहाँको सेवा कतै नजाई हाम्रो वंशजमा र सारा किराँतीहरूको उत्थानको लागि हामी सेवा लगाइरहेको छौँ। यसमा चाहिँ आज उहाँले सेवा लगाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त आजको यस छोटो कार्यक्रममा धन्यवाद।
मामा गाडी निक्ले गाडी।
उहाँलाई पनि
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। तपाईँलाई दिदी कस्तो लाग्छ यो ऐतिहासिक ठाउँमा हामी आज आइरहेको छौँ? तपाईँको छोटो परिचय सहितको यहाँ छोटो तपाईँको विचार दिनु पर्यो, तपाईँको परिचय खोल्ने तरिकाले। यता चाहिँ मेरो स्वयं दिदी हुनुहुन्छ मिना कुमारी शेर्मा। उहाँ आङ्सराङ्सादेखि यहाँ हाम्रो चेली हुनुहुन्छ। शेर्मा वंशजहरूको आज यहाँ ऐतिहासिक कार्यक्रम शेर्मा वंशावलीदेखि लिएर तिन चारवटा हाम्रो माङहिमहरू उद्घाटन मैगम औँसीमा आत्मानन्दन सिंह लिङ्देनज्यू र मैगम पवित्र हाङमा साम्पा लिङ्देनज्यूहरूको देव सवारसँगै यस आज कार्यक्रमहरू उद्घाटन भइरहेको छ यहाँ। अब भने अब हामी यस क्षेत्रदेखि हामी लामाटारको माङहिममा अब देवसवार भइसक्नु भएको छ। अब हामी त्यहाँ प्राङ्गण क्षेत्रमा हामी जानेछौँ भन्दै यो क्यामेराले म छोटो यहाँ स्टप गर्न चाहेँ। म क्यामेरामा फेरि पनि एकछिनमा जोड्नेछु भन्दै केही क्षणलाई म क्यामेरा पज गर्न लागेको छु। यता चाहिँ हाम्रो तुम्मा हुनुहुन्छ, बड्यामा हुनुहुन्छ। उहाँलाई पनि म छोटो इन्टरभ्यू लिन गएको छु। तुम्मालाई आजको यस कार्यक्रममा तपाईँलाई गुरुआमाहरू सवार हुनुभएको तपाईँलाई कस्तो लागिरहेको छ? तुम्मा
राम्रो लागेको छ।
राम्रो लागिरहेछ, खुसी लागिरहेछ? निश्चय पनि हामीले खुसी मान्नुपर्छ। अहिलेसम्मको यस महागुरुको पालामा पनि यस हाम्रो माङजाबुङ क्षेत्र माङजाबुङको यो हाम्रो भन्ज्याङमा महागुरुले पहिला राख्नु भएको थियो र अहिले वर्तमान गुरुको पालामा पनि हाम्रो माङजाबुङमा गुरुआमा सहित हाम्रो यस माङजाबुङमा देव सवार हुन ल्याउन हामी सफल भएका छौँ। हामीले साँच्चै पनि माङवा हाङवा प्रदान हुनेछ। हामी निश्चय पनि हामी ढुक्क रहनुपर्छ र अबको भावी पिँढीहरू यो हामीभन्दा पनि धेरै माङ सेवा खाउन्, सुन्ने मान्ने छेचेती एकदमै सेवा खाउन् मानेर हामी माथि कुसाङदो गुलिङदो खेपमा माङ आशीर्वादहरू पाएर हामी जाउँ भन्ने विचारहरू अगाडि बढोस् भन्दै तपाईँहरूबाट म यस छोटो क्लिपमा बिदा हुन चाहेँ। धन्यवाद सेवारो। यता मेरो भान्जा हुनुहुन्छ। इतिहासमा रहने तरिकाको यस मेरो भिडियो क्यामेरामा अहिले यता हाम्रो काकाहरू हुनुहुन्छ, उता फुपूहरू हुनुहुन्छ। यस हाम्रो सेर्मा वंशावलीको वंशावली विमोचन कार्यक्रममा अहिले सुमहालुङ सुमचिरीमा आज हामी देव सवारहरू देव आगमन भइसकेर पनि यहाँ देव फिर्ती भइसक्नु भएको छ। साँच्ची पनि यहाँ महागुरुको पालामा पनि यस हाम्रो माङजाबुङको भन्ज्याङमा चाहिँ महागुरुले पाइला राख्नु भएको थियो। वर्तमान गुरुले पनि पाइला राख्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? छोटो तपाईँहरूको विचार व्यक्त गर्नुहोस्, तपाईँहरूको परिचय दिनुहोस्। यता हाम्रो काका हुनुहुन्छ, तपाईँको परिचय? मिङिन।
मिङिन।
ल ल, उहाँ जितबहादुर सेर्मा हुनुहुन्छ, मेरो काका हुनुहुन्छ। यता हाम्रो तपाईँको नाम?
धनबहादुर सेर्मा।
धनबहादुर सेर्मा हुनुहुन्छ। यता हाम्रो फुपू हुनुहुन्छ। फुपू, तपाईँको परिचय खोल्नु।
मेरो चाहिँ
फुपू होइन है, बोजू।
ए, बज्यू, ल बज्यू।
बोजू।
मेरो नाम चाहिँ राजकुमारी लिङ्गदेन सेर्मा।
हजुर हजुर।
झापा, 87-9।
बोजू त।
ल ल, आज मैले छोटो छोटो मात्र सबैको विचारहरू लिन गइरहेको छु। झापा 87देखि उहाँहरू एकदमै धैर्य सङ्घर्ष गरेर यस हाम्रो पुण्यभूमि एकदम धार्मिक क्षेत्र सुदुङ्गे महाङको पालामा नै नडुबेको यो ऐतिहासिक सुमचिरी सुमहालुङमा आएर चाहिँ उहाँहरूले साँच्चै पनि अहम भूमिका निभाउनु भएको छ। उहाँहरू साँच्चै पनि उहाँहरू भाग्यमानी मान्नुपर्छ। गुरु गुरुआमाहरूको देव सवारसँगै हाम्रो पनि सवार भएको छ। यसमा हामीले सबैले खुसी मान्नुपर्छ। मलाई पनि जहाँसम्म खुसी लागिरहेछ भन्दा यो ऐतिहासिक भिडियोलाई म ऐतिहासिक तरिकाले युट्युबमा लाउने छु। तपाईँहरूले सर्च गरेर हेर्नुहोला। म पछाडि यो युट्युबमा म हाल्दैछु। यो तान्दिक अगन युट्युब याक्थुङले नाम पपला जबसम्म हामी रहन्छौँ तबसम्म यो च्यानल, यो सञ्चार माध्यमहरू रहन्जेलसम्म यो हाम्रो भिडियो क्लिपहरू रहनेछ। आज हामीले माङवाङमा मागेको सबै साँच्चै पनि हाम्रो माङवाङमा पर्नेछ भन्दै यहाँ हजुरहरू समक्ष म छोटो क्लिपमा बिदा हुन चाहेँ। सेवारो, धन्यवाद। म सम्पूर्ण सेर्मा हाम्रो वंशजहरूलाई म युट्युबमा म छोटो इन्टरभ्यू नलिकन म यो भिडियोमा मैले लिइराखेको छु। सबैमा सेवारो। यता चाहिँ हाम्रो काका साइला हुनुहुन्छ। उहाँको गाउँघरको नाम तुम्बुङ्गे साइला भनेर चिनिन्छौँ। उहाँलाई छोटो इन्टरभ्यू लिइराखेको छु। काकाको हजुरको शुभ नाम दिई थोरै परिचय खोल्नुहोला। म युट्युबमा तपाईँहरूलाई राखेको छु। तपाईँको नाम?
बालकर्ण।
बालकर्ण सेर्मा। उहाँ बालकर्ण सेर्मा हुनुहुन्छ। उहाँकै घर आँगनमा आज हाम्रो गुरुजीहरूको देव सवार भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै अहम भूमिका निभाउनु भएको छ यस हाम्रो कार्यक्रम सफल पार्नको लागि। सम्पूर्ण सेर्मा भन्ज्याङका सम्पूर्ण सेर्मादेखि लिएर आम सेर्मा माङजाबुङवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा सबै मिलेर हामी आम सेर्माहरू मिलेर आजको कार्यक्रम सफल बनाएको छौँ। यस हाम्रो सफल माहौलमा एकदमै सबैलाई खुसीको व्यक्त गर्दै मलाई पनि धेरै धेरै खुसी लागेको म जानकारी दिँदै फेरि पनि यस क्यामेरामा एकछिन बस गर्न लागिराखेको छु।